हल्दीबारी 4 स्थित बडाबारीमा हामी आइपुगेका छौँ र सम्पूर्ण स्वागत गर्ने टोलीहरूलाई हामी आयोजक परिवार धेरै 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 धन्यवाद दिन चाहन्छौँ।
आएका हौँ र यहाँ चाहिँ अहिले
हामी देख्न सक्छौँ यहाँनिर the voice of नेपालका विनर राम लिम्बू, त्यसै गरी आदरणीय गुरु
एकदमै आतुर स्वागत गर्नको लागि।
टिम कोच हुनुहुन्छ प्रमोद खरेलजी पनि हामीमा आज हुनुहुन्छ। सो तपाईँहरूको माया, तपाईँहरूको हौसलाले राम लिम्बूले the voice of नेपालको विनर उपाधि प्राप्त गर्नुभएको छ र आउने दिनमा हजुरहरूले पनि अझै धेरै धेरै माया दिएर राम लिम्बूले अब निकै नै चाँडै आफ्नो व्यक्तिगत एल्बम पनि निकाल्ने उहाँले घोषणा गर्नुभएको छ र हामी उहाँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। र हामीसँग थोरै नै समय रहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। यहाँ मात्र होइन, हामीले धेरै ठाउँमा यस्ता कार्यक्रम गर्ने भएकोले प्लिज तपाईँहरूले छिटोभन्दा छिटो हामीलाई बिदा गरिदिनु होला। हजुरहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। The voice of नेपालका विनर राम लिम्बू, त्यसै गरी प्रमोद खरेलजी पनि हामीमा आज हुनुहुन्छ। सो यस ठाउँमा हामीलाई स्वागत गर्नुहुने सम्पूर्ण बडाबारी निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको माया, हजुरहरूको सम्मानले राम लिम्बूले the voice of नेपालको उपाधि चिन्न सफल भएका थिए। तपाईँहरूको भोट, तपाईँहरूको मायाले राम लिम्बूले आउने दिनमा अझै पनि धेरै प्रगति गर्नेछ। सो धेरैभन्दा धेरै आशीर्वाद दिनुहोला राम लिम्बूलाई। र यहाँ मात्र होइन, अरू ठाउँ पनि कार्यक्रम गर्ने भएकोले हजुरहरू हामीले थोरै समय दिएकोमा हामी हजुरहरूलाई क्षमा प्रार्थी छौँ। हामीसँग थोरै मात्रै समय रहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। लगभग हामीले धेरै ठाउँमा कार्यक्रम गर्ने भएकोले the voice of नेपालका विनर एकचोटि जोरदार तालीले सम्मान गरौँ राम लिम्बू। सो धेरै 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 धन्यवाद बडाबारी निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। हामी अरू ठाउँमा पनि यस्तै कार्यक्रम रहेको हुँदाखेरि सो हामीले माया दिनुभयो, हामीलाई यति सम्मान दिनुभयो। सो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हामी।
हेलो, आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, शान्ति युवा परिवारद्वारा आयोजित यस उधौली पर्व च्यासक सङ्गम 2076मा आज हामी आज The Voice of Nepal season 2 का गायक हामीसँग प्रमोद खरेलजी हामीमाझ हुनुहुन्छ। त्यस्तै हामीमाझ सिजन 2 का विनर राम लिम्बू पनि हामीमाझ हुनुहुन्छ र यति बेला शान्ति युवा परिवारद्वारा उहाँलाई चियापन बजाएर उहाँलाई स्वागत गर्दै गरेको दृश्य हामीले देखिरहेका छौँ। र सम्पूर्ण शान्ति परिवार युवा परिवारका विशेष महानुभावहरूलाई, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई राम्रो स्वागतको लागि उपस्थित भइदिनुको निमित्त म हार्दिक आग्रह गर्दछु। यति बेला हामीसँग नेपालकै चर्चित reality show The Voice of Nepal season 2 का विनर कोच हामीमाझ प्रमोद खरेल हुनुहुन्छ। म प्रमोद खरेल सरलाई केही क्षणको निमित्त म यो ग्यासमा आमन्त्रण गर्न चाहन्छु प्रमोद खरेल। त्यस्तै The Voice of Nepal season 2 का विनर राम लिम्बू हामीमाझ हुनुहुन्छ, उहाँलाई पनि म यो ग्यासमा आमन्त्रण गर्न चाहन्छु। हामीसँग अत्यन्तै समय कम छ। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूलाई हामी चाँडोभन्दा चाँडो आफ्नो कार्यक्रम सकेर फेरि हामी विश्रामतर्फ प्रस्थान गर्दैछौँ। त्यसैले ढिलै नगरिकन सम्पूर्ण आदरणीय महानुभावहरूले उहाँहरूलाई स्वागत गरिदिनुको निमित्त, माल्यार्पण गरिदिनुको निमित्त, अभियात्रा गरिदिनुको निमित्त नेपालका चर्चित गायक, नेपालका साङ्गीतिक नक्षत्र प्रमोद खरेलजी हामीमाझ हुनुहुन्छ।
उहाँलाई यो अगाडिसम्म ल्याइदिनुको निमित्त म शान्ति युवा परिवारका म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै राम लिम्बू हाइमाझ हुनुहुन्छ, उहाँलाई पनि म क्रमगत रूपमा उहाँलाई म सम्मान गरिदिनुको निमित्त म हार्दिक आग्रह गर्दछु। हामीमा पत्रकार दिलबरी हुनुहुन्छ, त्यस्तै हाइमाज आरजे परिवार पनि हुनुहुन्छ। हामीसँग यति बेला हामी उहाँको सम्मान गरिरहेका छौँ, उहाँको अभिजाता गरिरहेका छौँ र विशेष गरेर शान्ति युवा परिवारका सम्पूर्ण महानुभावहरूलाई यो आजको यो कार्यक्रमलाई चाँडोभन्दा चाँडो टुङ्ग्याएर हामी फेरि अगाडि बढ्नु पर्ने भएकोले गर्दाखेरि चाँडोभन्दा चाँडो उहाँहरूको सम्मान गरिदिनुको निमित्त म हार्दिक आग्रह गर्दछु।
राम लिम्बूलाई।
शासक तङनाम 2076को शुभ अवसर पारेर शान्ति युवा परिवारद्वारा शासक तङनाम 2076को कार्यक्रम यहाँ रहेको र आज बेलुका यहाँ कार्यक्रम पनि रहेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। र यति बेला हामी नेपालको चर्चित रियालिटी सोका विनर कोच प्रमोद खरेल, त्यस्तै सिजन 2 का विनर राम लिम्बूसँग छौँ र यति बेला स्थानीय वासीहरूबाट उहाँलाई अभिनन्दन वन्दन गर्ने कार्यक्रम रहेको छ र यो कार्यक्रमलाई छुट्याएर अब हामी अगाडि बढ्नुपर्ने रहेकोले गर्दा सम्पूर्ण महानुभावहरूलाई चाँडोभन्दा चाँडो अभिनन्दन गरेर यो कार्यक्रमलाई टुङ्ग्याइदिनुको निमित्त म हार्दिक आग्रह गर्दछु। धन्यवाद। धन्यवाद दिन चाहन्छु शान्ति युवा परिवारलाई। हजुरहरूको मायाले, हजुरहरूको प्रेरणाले the voice of नेपालको विनर राम लिम्बू हुनुभएको छ र आउने दिनहरूमा पनि हजुरहरूले धेरैभन्दा धेरै माया दिएर राम लिम्बूलाई आउने म्युजिक भिडियोहरूमा पनि हजुरहरूले धेरैभन्दा धेरै साथ दिनुहुन सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु शान्ति युवा परिवारलाई। धेरै धेरै धन्यवाद। कार्यक्रममा उपस्थित भइसकेका छौँ र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, यति बेला स्टेजमा the voice of Nepal season 2 का विनर राम लिम्बू हाइमाज हुनुहुन्छ र उहाँहरूको जुन शान्ति युवा परिवारको एउटा चाहना अनुरूप म आफ्ना दुई चार शब्दहरू राखिदिनुको निमित्त म the voice of Nepal season 2 का विनर राम लिम्बूलाई म हार्दिक आग्रह गर्दछु। धन्यवाद।
नमस्कार सबैजनालाई सेवारो भन्न चाहन्छु अनि धन्यवाद काकालाई। अनि तपाईँहरू सबैजनाले यति धेरै माया दिनुभयो, यति धेरै सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज यो जुन सम्मान कार्यक्रम राखिदिनु भयो जतिजनाले पनि, त्यसको लागि पनि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँ उपस्थित हुनुभएको सबैजना। अनि सबैजनाले पनि the voice of Nepal हेरेर मन पराएर हामी टिम प्रमोदलाई, प्रमोद सर पनि आज यहाँ मसँग हुनुहुन्छ, अनि सबैलाई हामीलाई माया गरेर यो स्थानसम्म पुर्याइदिनु भयो, हामीलाई एउटा विजेताको रूपमा बनाइदिनु भयो, त्यसको लागि तपाईँहरू सबैजनाले एक एकवटा अमूल्य भोट दिनुभयो अनि हाम्रो लागि कति खट्नुभयो, मिहिनेत गर्नुभयो, भोट अपिलहरू गरिदिनु भयो, त्यसको लागि सबैलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु र फेरि फेरि पनि फर्केर आउने बाचा गर्दछु। Thank you so much, धेरै धेरै धन्यवाद।
एकचोटि विनर रामलाई जोरदार ताली बजाइदिनुको निमित्त अनुरोध गर्दछु। त्यस्तै हामीमाझ विनर कोच हामीमाझ प्रमोद खरेल हुनुहुन्छ, यो नेपालको साङ्गीतिक नक्षत्र हुनुहुन्छ, उहाँलाई पनि एकदम जोरदार ताली बजाइदिनुको निमित्त म अनुरोध गर्दछु। र यति भन्दै अब हाम्रो कार्यक्रम अगाडि बढ्ने भएकोले गर्दा यहाँ समक्ष हामी बिदा माग्न चाहन्छौँ। धन्यवाद।
क्या भोलि अलिकति छोडिदिउँ न यहाँ, एकैछिन एकैछिन भनौँ न, भाइ एकैछिन भाइ भाइ यता आउनु, एक मिनट यहाँ फोटो खिच्छ दुईजना भाइ, छोडिदिउँ न एकैछिन यार। कति।
सरी होइन। ल, ओके, ल।